कविता खरेल थापाज्यू, प्रमुख अतिथि केन्द्रीय सल्लाहकार आदरणीय व्यक्तित्व सूर्यहरि मरेठाज्यू, मकवानपुर जिल्लाबाट आउनुभएका विभिन्न विद्यालयका प्यारा साना भाइ बहिनीहरू, शिक्षक शिक्षिकाज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, पत्रकार वर्ग अनि मकवानपुर जिल्ला शाखाका सबै मेरा अत्यन्त आदरणीय सहसंयोजकदेखि लिएर सदस्यसम्मका समग्र व्यक्तित्वहरूलाई म सबैभन्दा पहिला अभिवादन गर्दछु। जय मेची महाकाली, नमस्कार, नमन। आज हामीलाई थोरै खुसी लागेको छ, हामी शोक सभामा जस्तै छौँ। भगिरथी भट्टको बलात्कारपछि हत्या भएको छ। हामी उनको निमित्त, उनको चिर शान्तिको कामना गर्नको निमित्त यहाँ उपस्थित भएका छौँ। तर यी कलिला भाइ बहिनीहरूका ओठहरूले छोरीलाई न्याय दे, बाँच्ने अधिकार सुरक्षित गर, बलात्कारीलाई फाँसी दे भन्ने नारा लगाइरहँदा हाम्रो शरीरमा पनि रगत उम्लिएर आउँछ, हाम्रो शरीरमा पनि रौँहरू ठाडा भएर आउँछन्। अनि यिनै छोरीहरूको निमित्त, यिनै भाइ बहिनीहरूका निमित्त केही गरौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न मन लाग्छ। त्यसैले मेचीमहाकाली बुहारी संयुक्त आवाज तपाईँ भाइ बहिनीहरूका निमित्त, तपाईँ छोरीहरूका निमित्त, तपाईँ छोराहरूको निमित्त सुन्दर समाजको निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ, सङ्कल्प गर्दछौँ। र यही सङ्कल्पबाट म भागीरथीलाई, निर्मलालाई, दुलारी सुस्मितालाई, जावेद गुलाब खातुनलाई, अञ्जनी लामालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मलाई भन्न मन लागेको छ, यो मुलुक केपी ओलीज्यूले चलाइरहनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय विद्या भण्डारीज्यू, तपाईँहरूले मुलुक हाँक्दै गर्दा यो मुलुकमा छोरी पनि छ भन्ने कुरा कतै बिर्सनु भएको त छैन। हामीलाई प्रश्न गर्न मन लागेको छ, यी साना कलिला भाइ बहिनीहरूलाई साक्षी राखेर भन्न मन लागेको छ, खबरदारी गर्न मन लागेको छ। फेरि भागीरथी जस्ता अरू छोरीहरू बलात्कृत भयो भने मेचीमहाकाली बुहारी संयुक्त आवाज मात्र होइन, यी साना भाइ बहिनीहरू पनि अब चुप लागेर बस्दैनन्। हामी चेतावनी दिन चाहन्छौँ, हामी खबरदारी गर्न चाहन्छौँ। दक्षिण एसियामा कतै छोरीहरू बुर्कोभित्र छन्, कतै गुमकोभित्र छन्, कतै छलपडी प्रथाको पीडा भोगेर बसिरहेका छन्। बोक्सीको आरोपमा मोहिनी आमालाई दुख खुवाइएको छ, दाइजोको नाउँमा झापामा सीता दिदीलाई जिउँदै जलाइएको छ। यी सबै विडम्बनाहरू हामी छोरीहरूले कहिलेसम्म भोगिरहने, हामी छोरीहरू कहिलेसम्म असुरक्षित जीवन बाँचिरहने? एउटा छोरी, 5 वर्षकी छोरीलाई मात्रै होइन, मेरो आमाले पनि मलाई सुरक्षित गएर मकवानपुरबाट काठमाडौँ फर्क्यो है छोरी भनेर भन्नुभएको छ। म जसले कार्यक्रम चलाउँछु, जो अभियन्ता बनेर हिँडिरहेको छु, हामीहरू जस्ता छोरीहरू, बुहारीहरू त यो मुलुकमा सुरक्षित छैन भने जुम्लाकी एउटी कल्पना नेपाली कति सुरक्षित छ होला? हामीलाई प्रश्न गर्न मन लागेको छ। बैतडीमा।